दान अर्थात् चढाउने, दान गर्ने मान्छे अथवा कसैले दिने मान्छे, कसैले पाल्ने मान्छे, कसैले खुवाउने मान्छे कहिले पनि गरिब हुँदैन। किन हुँदैन भन्दाखेरि दान गर्ने मान्छेको हात जहिले पनि माथि हुन्छ। एक प्रकारले यो चाहिँ सामान्य प्रमाण हो। अनि दान गर्ने भन्ने बित्तिकै हामीले कमाएको पैसाहरू, सरसामग्रीहरू मात्रै हुँदैन। जस्तै तपाईँले मेरो प्रवचन सुन्नुहुन्छ, त्यो पनि एक प्रकारको धर्मदान हो। यसलाई धर्मदान भनिन्छ। हामीले जुन छ्योकी जिम्बा भन्छ हो। भनेपछि अर्को दान के हुन्छ भन्दाखेरि साङसिङ जिम्बा, सरसामग्रीहरू हो। त्यो चाहिँ के हो भन्दाखेरि जुन तपाईँ हामीले भिक्षुगण हो या कुनै मठ मन्दिरमा भेटी दान यस्तोहरू चढाउनुहुन्छ, त्यो पनि एक प्रकारको दान हो। अनि दान चढाउनुको लागि किन आवश्यक हुन्छ, किन मान्छेले दान गर्नुपर्छ भन्दाखेरि हामी गरिबी दूर हुन, गरिबी हटाउनको निम्ति चाहिँ हामीले दान गर्नुपर्छ खासमा हो। भनेपछि दान किन गर्ने? अब दान गरेर तपाईँले मठ मन्दिरमा भेटी चढाएर मठ मन्दिर अब धनी हुने, मठ मन्दिरको वृद्धि हुने मात्र यस्तो नभएर दान किन गरिन्छ? आफू गरिब रहित भएर चाहिँ आफू स्वयं धनी हुनको निम्ति चाहिँ खास दान गरिन्छ। त्यसैले यस्तै यस्तै अब जुन धर्मदान हुन्छ, अब सामग्री दान हुन्छ, अब पैसा दान हुन्छ, यस्तो दानहरू धेरै विभिन्न प्रकारको धेरै हुन्छ। संक्षिप्तमा दान भनेको चढाउने, चढाउनेमा प्रवचन पनि चढाउन सक्नुहुन्छ, तपाईँले सरसामग्री नै चढाउनुहुन्छ, भगवान्को नाममा भगवान्हरूको मूर्ति प्रतीकहरू राखेर तपाईँले पानीहरू दीपहरू पनि चढाउन सक्नुहुन्छ। यो सबै एक प्रकारको दान हो। यो सबैले गर्दाखेरि चाहिँ जिम्बे लोङचे ठिम्की दे भन्छ हो। दान गर्नुको कारणले आफू धनी हुन्छ भन्ने मान्यता बौद्ध धर्ममा चाहिँ यसरी बुद्ध स्वयंको सन्देशहरू जुन मूल माध्यमिका अहिले आर्य नागार्जुन उहाँको शास्त्रहरूमा चाहिँ यस्तोहरू भेटिन्छ ग्रन्थहरूमा। धन्यवाद।